नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। आसन्न निर्वाचनमा मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले भोट हाल्न पाउने, सरकारले जारी गरेको फोटो सहितको अन्य परिचय पत्र भने अनिवार्य हुनुपर्ने। धनगढी उपमहानगरपालिकाले 40% सडक आसपासका संरचना भत्काउने काम सकियो। 5 वर्षभित्र सडक निर्माण भइसक्ने उपमहानगरपालिकाको दावी। बेसहारा भएर सडकमा आएकाहरूलाई आश्रयस्थल बन्यो दृष्टि फाउन्डेसन। आर्थिक अभावमा फाउन्डेसन सञ्चालन गर्न कठिनाई। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर बोगटीले भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी। अख्तियारले माग्यो कर्मचारी र सल्लाहकार नियुक्त सम्बन्धी विवरण माग। अब सुदूरपश्चिम न्यूज विस्तारमा। आसन्न निर्वाचनमा फोटो सहितको मतदाता परिचय पत्र नहुनेले पनि भोट हाल्न पाउनुहुनेछ। निर्वाचन आयोगले 2079 मङ्सिर 4 गते आइतबारका दिन हुने निर्वाचनको लागि मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले अन्य प्रमाणपत्रले पनि भोट हाल्न सकिने व्यवस्था मिलाएको हो। मतदातालाई परिचय पत्र वितरण भएको भए तापनि कतिपयको हराएको नासिएको अवस्था भएमा उल्लेखित परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको हो।
आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा मतदाता नामावली भएका तर मतदाता नामावली परिचय पत्र नभएकाले पनि निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गरिएको छ। त्यसका लागि नेपाल सरकारले प्रमाणित गरेको नागरिकता, लाइसेन्स अथवा फोटोसहितको कुनै एक परिचय पत्र साथमा लिएर जानुपर्ने प्रदेश निर्वाचन कार्यालय धनगढीका प्रमुख प्रेम भट्टले बताउनुभयो।
मतदाता नामावलीमा नाम भएका मान्छे मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुरा भएका र हरूको मतदाता नामावलीको विवरण हामीले निर्वाचन आयोगले निर्वाचन आयोगको वेबसाइटमा पनि निकालेको छ र तत्तत निर्वाचन अधिकृतको कार्यालयलाई हामीले निर्वाचन अधिकृतको कार्यालय खुलेको बेला दिइसकेका छौँ र मतदान अधिकृतहरू अब 1 गतेदेखि मतदान केन्द्रमा जानुहुन्छ। मतदान अधिकृतहरूलाई पनि हामीले दिएर पठाइसकेका छौँ। उहाँहरू प्रत्येक मतदान केन्द्रमा 1 गते पुगिसक्नुहुन्छ। मतदाता नामावलीमा नाम छ, त्यो विवरण उहाँहरूले मतदान केन्द्रमा गएर पनि हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट election.gov.np मा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसबाट पनि आफ्नो विवरण उहाँहरूले हेर्न सक्नुहुन्छ अथवा निर्वाचन कार्यालयमा आएर पनि हेर्न सक्नुहुन्छ अथवा निर्वाचन अधिकृत कार्यालयमा गएर पनि हेर्न सक्नुहुन्छ। पाँचवटै निर्वाचन अधिकृत कार्यालय तत्तत निर्वाचन क्षेत्रमा रहेका छन् र 1 गते मतदान केन्द्र जानुभयो भने मतदान केन्द्रमा पनि उहाँहरूले मतदाता नामावली हेर्न सक्नुहुन्छ। अब उहाँहरूको ठेगाना परिवर्तन भएको छैन, पुरानै ठाउँमा छ भने पुरानै मतदाता परिचय पत्रले काम गरिहाल्छ, समस्या नै भएन। यदि मतदाता नामावलीमा नाम छ तर उहाँकोसँग परिचय पत्र छैन भने पनि मतदाता नामावलीमा नाम छ भने उहाँहरूले मतदान गर्न पाउनुहुन्छ। त्यसका लागि उहाँहरूले नागरिकता ल्याएर आए पनि आएर मतदान केन्द्रमा गए पनि हुन्छ, अथवा पासपोर्ट लगेर मतदान केन्द्रमा गए पनि हुन्छ, अथवा लाल पूर्जा लगेर मतदान केन्द्रमा गए पनि हुन्छ, अथवा लाइसेन्सको सकलै कार्ड लगेर गएर मतदान गरे पनि हुन्छ, अथवा राष्ट्रिय परिचय पत्र बोकेर मतदान गर्न गए पनि हुन्छ। यी यति डकुमेन्टहरू मध्ये एउटा डकुमेन्ट बोकेर गयो भने पनि उहाँको मतदाता नामावलीमा नाम छ भने मतदान गर्न पाउनुहुन्छ मतदाताले।
Devendra Pandey, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
धनगढीमा डोजरले घरहरू भत्काएर उपमहानगरपालिकाले बनाउन लागेको सडक कस्तो हो भन्ने धेरैको चासो छ। उपमहानगरपालिकाले कैलाली पुलदेखि क्याम्पस रोडसम्म मुख्य सडक क्षेत्र अधिकारभित्र दायाँ बायाँ पर्ने 40% संरचना भत्काइसकेको छ। अन्य संरचना भत्काउन धमाधम घर तथा पसलहरू सारिँदैछन्। उपमहानगरपालिकाले 4 लेनको सुविधा सम्पन्न सडक बनाउन यसो गरिएको जनाएको छ।
धनगढीमा चौराहादेखि क्याम्पस चोकसम्म बजारको मुख्य सडक भन्ने गरिन्छ। सुरुमा त्यही सडकको कैलाली पुलदेखि क्याम्पस चोकसम्म 2.3 किलोमिटर सडकलाई 30 मिटर चौडा बनाउन लागि छ। धनगढी उपमहानगरपालिकाले 2073 सालमै तयार पारेको यातायात गुरु योजना र त्यस अघि नै बन्न सुरु भएको हुलाकी सडक परियोजना अनुसार यो सडक फराकिलो पार्न लागि हो।
उपमहानगरपालिकाले बनाएको डिपिआरमा यहाँ 4 लेनको सडक बन्नेछ। सडकको मध्यभागमा 30 सेन्टिमिटरसम्मको ट्राफिक सेक्रेटरी लाइन राखिनेछ। त्यसैगरी दायाँ र बायाँ 1.5-1.5 मिटरको साइकल लेन हुनेछ। साइकल लेनपछि फुटपाथ र नाला हुनेछ, जसको चौडाइ 2 देखि 3 मिटरको हुनेछ। फुटपाथ पछाडि किनारमा वृक्षारोपणका लागि समेत थोरै ठाउँ बाँकी रहने धनगढी उपमहानगरपालिकाका इन्जिनियर कमल ओझाले बताउनुभयो।
दोहोरो फुटपाथ, दोहोरो साइकल लेन, त्यसै गरी त्यसैमा सडक नालीको पनि सुविधा छ। र यो सहरी सडक निर्माण गर्नका लागि हामीले डिपिआर बमोजिम करिब करिब 60 करोड रुपियाँ लागत अनुमान देखिएको छ। भौतिक संरचनाहरू हट्ने बित्तिकै चाहिँ धनगढी महानगरपालिका लगायत पूर्वाधार विकास कार्यालय लगायत अन्य दात्री निकायहरूको समन्वयमा चाहिँ हामी तुरुन्तै सडक निर्माणको कार्य अगाडि बढाउनेछौँ र सम्भवतः हामी यो 5 वर्षभित्र नै यो निर्माण कार्यलाई सम्पन्न गरेर सहरी सडक निर्माण भएको देख्न पाउनेछौँ।
यो नयाँ सडक निर्माण गर्दा मुख्य बजार क्षेत्रमा हुने डुबानको समस्या हट्ने गरी नाली बनाइनेछ। पार्क मोडबाट अमित प्लाजा जाने बाटोलाई नालीमा परिणत गरेर सडकको पानी खोलामा मिसाइने योजना छ। त्यसैगरी सेती प्रादेशिक अस्पतालदेखि पश्चिम क्षेत्रको पानी पनि पार्क मोडमै ल्याएर खोलामा मिसाइने गरी डिपिआर तयार भएको छ। सेती प्रादेशिक अस्पतालबाट पूर्वको पानी जिल्ला प्रहरी कार्यालयको खोलामा मिसाइने गरी नाली निर्माण गरिनेछ। सवारी चापलाई कम गर्न मुख्य बजार क्षेत्रमा पार्किङको पनि व्यवस्था हुने ओझाले बताउनुभयो।
4 लेनको सडक भनौँ, 4 लेनको सडक छ। त्यसै गरी दोहोरो सडक बत्तीहरू छन्। त्यस पछाडि त्यससँगै हामी पार्किङको सुविधा पनि थ्रु आउट the road पार्किङको सुविधा छ।
उपमहानगरपालिकाले संरचना हटाएपछि केन्द्र सरकार मातहतको पूर्वाधार विकास कार्यालय मार्फत यो सडकको निर्माण सुरु हुनेछ। 60 करोड लागत अनुमानमा निर्माण हुन लागेको यो सडक 5 वर्षभित्र बनाइसक्ने उद्देश्य राखिएको छ। धनगढी चौराहादेखि कैलाली पुलसम्मको बाँकी सडक खण्ड भने क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत निर्माण गर्न 2 वर्ष अगाडि नै ठेक्का भइसकेको छ। अहिले काम भइरहेको शहीद गेटदेखि क्याम्पस रोडसम्मको सडकको निर्माण सकिएपछि उक्त बाँकी सडक खण्ड पनि 30 मिटर क्षेत्रको हुने गरी निर्माण गरिनेछ। अहिले यो सडक कतै 8 त कतै 14 मिटरसम्म चौडा छ। यो सडकको दायाँ बायाँका 15-15 मिटर क्षेत्रभित्र पर्ने संरचनाहरू अहिले धनगढी उपमहानगरपालिकाले हटाउने काम गरिरहेको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Dhangadhi उपमहानगरपालिकाले डोजर लगाएर संरचना भत्काउन थालेपछि मुआब्जा र क्षतिपूर्ति माग गर्दै केही घर धनीले सर्वोच्चमा रिट दायर गर्नुभएको छ। उक्त रिटबारे अदालतले अहिलेसम्म कुनै पनि आदेश नदिएको उपमहानगरपालिकाले जनाएको छ। धनगढीमा रहेको दृष्टि फाउन्डेसन बेसहारा भएर सडकमा आएकाहरूका लागि आश्रयस्थल बनेको छ। विभिन्न दानदाताहरूको सहयोगमा सञ्चालन भइरहेको सो फाउन्डेसनले दर्जनौं महिला तथा बालबालिकाहरूलाई आश्रय दिइरहेको छ। फाउन्डेसनले कतिपय महिला तथा बालबालिकाहरूलाई पालन पोषण तथा औषधि उपचार पश्चात परिवारमा पुनर्मिलन समेत गरेको छ। दृष्टि फाउन्डेसनकी अध्यक्ष हुन् धनगढीकी कल्पना भट्ट। बेसहारा भएर सडकमा आएकाहरूको पीडा देखेर भट्टले उहाँहरूलाई सहारा दिने निर्णय गर्नुभयो। उहाँको परिकल्पनामा महिलाहरूले मिलेर दृष्टि फाउन्डेसन नामक संस्था सञ्चालनमा आएको हो।
एउटा सामाजिक काम गर्ने संस्थामा काम गर्थेँ। त्यो गर्दै गर्दाखेरि म एउटा आर्टिकल लेख्ने क्रममा धनगढी आउँदा एकजना मानसिक रोगी दिदी जो सडकमा एकदमै गर्भवती पनि हुनुहुन्थ्यो, छटपटाइरहेको अवस्था देखेँ र त्यस्तो सङ्घ संस्था पनि देखेन कि जो उहाँलाई उद्धार गरेर राखेर उहाँको नयाँ जीवन दिन सक्ने अवस्था थियो। त्यो नदेखिसकेपछि अनि हामीले आफै सुरुवात गर्नुपर्छ, मबाट नै सुरुवात गर्नुपर्छ भनेर अनि हामीले यो दृष्टि फाउन्डेसनको जन्म दिएको वास्तवमा। अनि उहाँ दिदीलाई हामीले उद्धार पनि गऱ्यौँ, जो अहिले पनि हामीसँगै हुनुहुन्छ।
फाउन्डेसनले विभिन्न तरिकाले मानसिक सन्तुलन गुमाएर सडकमा अलपत्र परेका महिला र कोही बेसहारा भएर आएका बालबालिकाहरूलाई उद्धार गरेर आश्रममा पालन पोषण गर्ने गर्दछ।
अनि त्यो ल्याइसकेपछि उहाँहरूको सुरुबाट नै हाम्रो सबै कुरा जस्तो ल्याइसकेपछि नुहाइधुवाइ गर्ने, कपाल काट्ने सबै कुरा हुन्छ। अनि औषधिको लागि हामीले डक्टरसम्म लैजान्छौँ। अनि औषधि उपचार खानपिन सबै कुरा यहाँ हुन्छ भने अहिले हामीले एउटा नयाँ के सुरुवात गरेका छौँ भने 3 महिना भयो, अहिले हामीले बिहान बिहान 5 बजे गएर सडक अनुगमन गर्छौँ। सडकमा चेलीहरू हुनुहुन्छ भने हामीले उहाँलाई उद्धार गरेर ल्याउँछौँ।
विभिन्न गैर सरकारी तथा सरकारी संस्था दानदाताहरूको सहयोगमा उक्त फाउन्डेसन सञ्चालन भइरहेको छ, जसले यहाँका बेसहारा बनेकाहरूलाई सहारा दिने काम गरेको छ। भाडामा सञ्चालन भइरहेको फाउन्डेसन अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा आफ्नै भवनमा सरेको छ। धनगढी उपमहानगरपालिका र निवर्तमान सांसद डिल्लीराज पन्तको सहयोगमा उक्त फाउन्डेसनको भवन निर्माण भएको हो।
यो सामुदायिक वनको जग्गा हो अनि यो जग्गा उपलब्ध गराउनको लागि स्थानीय सरकार नगरपालिकाले पहल गरिदिनु भयो भने अनि यो छाप्रो बनाउनका लागि हाम्रो प्रदेश सरकारको हाम्रो माननीय दिल्ली पन्तले ठुलो सहयोग गर्नुभएको छ। उहाँको सहयोगले गर्दा हाम्रो छाप्रो निर्माण भयो हो भने बाँकी यहाँहरू जस्तै दानदाता सबैले सहयोग गरेर आज हामी आफ्नो छानामुनि बस्न सफल भएको छौँ।
यहाँ आएका महिला तथा बालबालिकाहरू कतिपय औषधि उपचार र पालन पोषण र परामर्श पश्चात निको भएर घर फर्किनु भएको छ।
112 जना हामीसँग परिवारमा पुनर्मिलन भएर गइसक्नु भएको छ, जो हामीले उद्धार गरेको, हामीले नै सेवा दिएको हो भने त्यसै गरेर यो सुदूरपश्चिममा एउटा मृत संस्कारलाई छुनु हुँदैन, महिलाले त्यो गर्नु हुँदैन भन्ने जुन जरा गाडिएको छ त्यसलाई पनि हामीले चिर्दै 15 जना हाम्रो असहाय चेलीहरूको दाह संस्कार गरेका छौँ भने अहिले हामीसँग 12 जना बच्चा र 40 जना आमा दिदीबहिनीहरूले सेवा लिइराख्नु भएको छ, जो अहिले हामीसँग आश्रित हुनुहुन्छ।
फाउन्डेसनकै अध्यक्ष कल्पनाले बेसहाराहरूका लागि सहारा बनेको फाउन्डेसनलाई विभिन्न निकायले सहयोग गरिदिन आग्रह गर्नुभएको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi. कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर पदम बोगटीले भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी परेको छ। बोगटीले नगरपालिकामा सल्लाहकार कर्मचारी नियुक्ति र कर्मचारी सरुवा लगायतका कार्यमा आर्थिक अनियमितता गरेको आरोप लागेको हो। उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महेन्द्रनगर स्थित कार्यालयले नगरपालिकासँग कर्मचारी र सल्लाहकार नियुक्ति सम्बन्धी विवरण माग गरेको छ। शुक्रबार नगरपालिकालाई पत्राचार गर्दै स्वीकृति दरबन्दी विवरण, नगर कार्यपालिकाबाट नियुक्ति गरिएका कर्मचारी विवरण, नियुक्ति प्रक्रिया, सेवा सुविधा, नगरपालिकाभित्र कर्मचारी सरुवा सम्बन्धी कागजपत्र माग गरेको हो। भीमदत्त नगरपालिकाका मेयर पदम बोगटी, उपमेयर निलम जोशीले सल्लाहकार कर्मचारी नियुक्ति र कर्मचारी सरुवा लगायतका कार्यमा आर्थिक अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। दार्चुलाको अपी हिमाल गाउँपालिका 5 ओखलमा एमाले र गठबन्धनका कार्यकर्ता बीच झडप भएको छ। एमाले प्रदेशसभा 2 का उम्मेद्वार रामदत्त जोशीको टोलीमाथि गठबन्धनका कार्यकर्ताले प्रचारमा अवरोध गरेपछि बिहिबार बेलुकी झडप भएको जनाइएको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार अपी हिमाल गाउँपालिकाबाट घर दैलो गरेर मारमा फर्किँदै गर्दा ओखलमा गठबन्धनका कार्यकर्ताले मदिरा सेवन गरी प्रचारमा अवरोध गरेपछि झडप भएको जनाइएको हो। प्रहरीले झडपमा परी एमाले कार्यकर्ता मार्मा गाउँपालिका 3 का 28 वर्षीय वीरेन्द्र विष्ट, शैले शिखर नगरपालिका 9 का 25 वर्षीय सुरेश बादी र गठबन्धनका कार्यकर्ता अपी हिमाल गाउँपालिका 6 का 20 वर्षीय जहेन्द्र सिंह धामी र 24 वर्षीय जगत सिंह धामी घाइते भएको प्रहरीले जनाएको छ। उहाँहरूको लटिनाथ स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। झडपपछि इलाका प्रहरी कार्यालय लटिनाथबाट खटिएको प्रहरी टोलीले उम्मेद्वारको टोलीलाई लठीनाथ पुर्याएको थियो। प्रहरीकै स्कटिङको क्रममा मार्मा गाउँपालिका 1 परिबगर क्षेत्रमा फेरि गठबन्धनका कार्यकर्ताले उम्मेद्वार चढेको गाडीमाथि ढुङ्गा प्रहार गरेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशको सडक समृद्धिसँग जोडिएको महाकाली करिडोर निर्माणका लागि यस वर्ष आधाले बजेट कटौती गरिएको छ। त्रिदशीय सडकको रूपमा आर्थिक वर्ष 2064-65 देखि निर्माण थालिएको उक्त सडक 425 किलोमिटर लामो छ। गत आर्थिक वर्ष 2078-79 मा 79 करोड 40 लाख बजेट प्राप्त गरेको उक्त सडकले चालु आर्थिक वर्षका लागि आधाले कटौती गरिएको छ। यस वर्ष आधा अर्थात् 40 करोड मात्र विनियोजन भएको महाकाली करिडोर योजना कार्यालयका इन्जिनियर मिलन घतानीले जानकारी दिनुभयो। अहिलेसम्म 193 किलोमिटर सडकको मात्र ट्र्याक खुलेको छ। 87 किलोमिटर सडकको ट्र्याक खोल्न जिम्मा नेपाली सेनाले लिए पनि 6 किलोमिटर भन्दा बढी प्रगति हुन सकेको छैन। डडेलधुराको जोगुडामा 6 किलोमिटर र दार्चुलामा 30 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का सम्झौता भएको इन्जिनियर घतानीले बताउनुभयो। बाँकी सडक निर्माणका लागि बजेट अभावसँगै रोग कटान समस्याका कारण अपेक्षित प्रगति हुन नसकेको जनाइएको छ। कञ्चनपुरमा 3 किलो चरेसहित एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरी टोलीले लागु औषध सहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाँडी स्थित पैदल हिँड्दै गरेका दार्चुला महाकाली नगरपालिका वडा नम्बर 9 दत्तलेक बस्ने 41 वर्षीय नयन सिंह बोहरा रहनु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनको साथबाट 3 किलो 296 ग्राम चरेस फेला परेको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। आसन्न निर्वाचनमा मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले भोट हाल्न पाउने, सरकारले जारी गरेको फोटो सहितको अन्य परिचय पत्र भने अनिवार्य हुनुपर्ने। धनगढी उपमहानगरपालिकाले 40% सडक आसपासका संरचना भत्काउने काम सकियो। 5 वर्षभित्र सडक निर्माण भइसक्ने उपमहानगरपालिकाको दावी। बेसहारा भएर सडकमा आएकाहरूलाई आश्रयस्थल बन्यो दृष्टि फाउन्डेसन। आर्थिक अभावमा फाउन्डेसन सञ्चालन गर्न कठिनाई। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर बोगटीले भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी। अख्तियारले माग्यो कर्मचारी र सल्लाहकार नियुक्त सम्बन्धी विवरण माग। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।